दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ जहाँ अहिलेको प्रेजेन्ट समयबाट सन् 2026 अगस्त महिनाको सम्म जहाँ यहाँनिर तपाईँको चाहिँ अत्यन्त राम्रो स्थिति बन्दैछ राहुको, जहाँ शतभिषा नक्षत्र राहुको आफ्नै नक्षत्रमा गोचर रहनेछ सज्जनवृन्द। देवगुरु बृहस्पति यानि जुपिटर ग्रहको यहाँनिर तपाईँको चाहिँ नक्षत्र जुपिटर ग्रहबाट निक्लेर जहाँ आफ्नै नक्षत्रमा गोचर गर्दैछन् सज्जनवृन्द। सिधै राहु ग्रह जुन रहेको छन् अत्यन्त कलियुगको व्यक्तिलाई लोटरी, चिट्ठा, जुवा, तास, सट्टा, बाजीदेखि लिएर आकस्मिक रूपमा लाभको स्थितिदेखि लिएर टेक्नोलोजी या टेक्निकलदेखि लिएर या तपाईँको चाहिँ कुनै पनि अत्यन्त शीघ्र डेभलप जुन हुने गर्दछ अनि विकास तपाईँको चाहिँ अत्यन्त राम्रो स्थिति हुने गर्दछ। व्यक्तिको पर्सनालिटीदेखि लिएर व्यक्तिको जीवनमा नयाँ सफलतादेखि लिएर कैयौँ क्षेत्रमा सेयर मार्केट, सट्टाबाजी या जुवा, तास या तपाईँको चाहिँ अन्य कुराहरूमादेखि लिएर हर क्षेत्रमा यसको महत्त्वपूर्ण भूमिका हुने गर्दछ। जहाँ राहु सँगसँगै सज्जनवृन्द जब राहु ग्रह मेष राशिका व्यक्तित्वहरूका लागि के कस्तो स्थिति बन्नेछ त मैले यहाँहरूका लागि जस्ताको तस्तै बताउँदैछु। सबैभन्दा महत्त्वपूर्ण कुरा, यदि हजुरहरूको राशि पनि मेष राशि रहेको छ भने कार्यक्रमलाई एक सेयर गर्न नभुल्नुहोला, लाइक गर्न नभुल्नुहोला र कमेन्ट बक्समा जय राहु देव लेख्न नभुल्नुहोला। राहुको कृपा यहाँहरूको जीवनमा वर्षनेछ सज्जनवृन्द। सबैभन्दा महत्त्वपूर्ण कुरा, मेष राशिका व्यक्तित्वहरूको जीवनमा नयाँ आमूल परिवर्तनको समय बनिराखेको छ। यहाँहरूको व्यापार, व्यवसाय, बिजनेस, करियर हर क्षेत्रमा राहुले प्रभाव अवश्य पनि पार्नेछ। कुन भावमा बसेर, जहाँ राहुका अत्यन्त महत्त्वपूर्ण तीन दृष्टि हुने गर्दछन्, फर्स्ट, सेकेन्ड र थर्ड। प्रथम दृष्टि यानि फर्स्ट दृष्टिबाट कुन भावमा पर्दैछ र सेकेन्ड दृष्टिबाट कुन भावमा यसको प्रभाव पर्नेछ, जसको फल के रहेको छ, शुभ फल अशुभ फल, र तेस्रो दृष्टि कुन भावमा पर्नेछ, त्यसको फल के रहेको छ, शुभ फल, मैले यहाँहरूका लागि जस्ताको तस्तै बताउनेछु र सावधानी उपाय सहित बताउनेछु सज्जनवृन्द। यहाँहरूका लागि यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, कार्यक्रमलाई एक सेयर गर्न नभुल्नुहोला र कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला भन्दै सुरुवात गरौँ। आजको विशेष नयाँ प्रसङ्ग मेष राशिको रहनेछ, जहाँ यहाँहरूका लागि एकादश भावमा गोचर गरिराखेको अवस्था रहेको छ साक्षात राहुले सज्जनवृन्द। यहाँहरूको आय भावमा महत्त्वपूर्ण कुरा, आय क्षेत्रमा प्रभाव त अवश्य पनि पर्नेछ, जहाँ धनलाभका स्थितिहरू पनि रहनेछन् र साथमा केही विवादास्पद स्थितिहरू पनि यहाँहरू मेष राशिका व्यक्तित्वहरूको जीवनमा बन्नेवाला छ सज्जनवृन्द। र साथमा आँट, हिम्मत, पराक्रम, सफलता सँगसँगै दृढ यहाँहरूको कुनै पनि डिजायर्स परिपूर्ण रहने देखिन्छ। जुन इच्छा पूर्ति हुन सकेको थिएन वर्षौं यता एबिसी कुनै पनि कार्यमा सज्जनवृन्द, यहाँहरूका लागि ती कार्यमा राम्रो तरिकाले ह्यान्डलिङ गरेर अगाडि बढ्न सक्ने समय यहाँहरूका लागि प्राप्ति हुने देखिन्छ। मेष राशिका व्यक्तित्वहरूका लागि दृढ इच्छा शक्ति यानि डिजायर यहाँहरूको परिपूर्ण अवस्थामा पूर्णतया लाभ हुने देखिन्छ र साथसाथमा धन लाभको स्थिति पनि राम्रो रहने देखिन्छ। व्यापार, व्यवसाय, बिजनेसदेखि लिएर यहाँहरूको कन्फिडेन्स पावर उच्च रहनेछ, मनोबलमा वृद्धि रहनेछ अनि एक प्रकारको छुट्टै इनर्जी त्यो गन्तव्य यहाँहरूको जुन आँट्नु भएको छ त्यो गन्तव्यमा पुग्न सक्ने त्यो साहस यहाँहरूका लागि साक्षात राहुले दिँदैछन् सज्जनवृन्द। राहु यानि तपाईँको चाहिँ कलियुगको साक्षात राजा भन्दा पनि हुन्छ। राहुलाई व्यक्तिको जीवनमा आमूल परिवर्तन गर्नका लागि राहु यानि कहिलेकाहीँ भ्रमित पनि तुल्याइदिन्छ, दिग्भ्रमित पनि बनाइदिन्छ राहुले। राहु यानि मायावी ग्रह, स्याडो प्लानेट ग्रह, जो स्याडो प्लानेट ग्रह, जो मायावी ग्रह रहेको छ, यो राहुले इल्युजन फैलाइदिन सक्छ। क्षणिकका लागि अत्यन्त सावधान रहनुहोला प्रिय दर्शकवृन्द, जहाँ सन् 2026 को अगस्त महिनासम्म यो राहुले निकै महत्त्वपूर्ण भूमिका राख्दैछ मेष राशिका व्यक्तित्वहरूका लागि। यहाँहरूको भलै कन्फिडेन्स पावरमा वृद्धिको अवस्था रहनेछ, इच्छा शक्ति परिपूर्णताको स्थिति यो मायावी राहुले बनाउँदैछ। राहु यानि वायु तत्त्व कारक पनि रहेको सज्जनवृन्द, जसमा तपाईँको चाहिँ वायु तत्त्वको ग्रह पनि मान्न सकिन्छ राहुलाई, यानि स्याडो प्लानेट ग्रह, मायावी ग्रह, खतरनाक ग्रह रहेको छ राहु। राहुका तीनटा दृष्टि मैले अघि बताएको थिएँ, फर्स्ट, सेकेन्ड, थर्ड, पहिलो, दोस्रो, तेस्रो कुन कुन रहेको छ।
पञ्चम दृष्टि, सप्तम दृष्टि र नवम दृष्टि। यदि यहाँहरूको कुण्डली पनि अगाडि राखेर हेर्न सक्नुहुन्छ। यदि हजुरको एकादश भावमा बनेको छ, बसेको छ राहु भनेपछि यी तीनटा दृष्टि दिने गर्दछ, जहाँ पञ्चम दृष्टि, सप्तम दृष्टि र नवम दृष्टि कहाँ कहाँ पर्छ हेर्नुहोस्। कहिलेकाहीँ राहुको प्रभावले पनि यहाँहरूको जीवनमा आफ्नो खुट्टामा आफै बन्चरो हान्नुपर्ने स्थिति बनाइदिन्छ सज्जनले। सावधान रहनुहोला। जहाँ तपाईँको चाहिँ पञ्चम दृष्टिले यहाँहरूको पराक्रम भावमा पर्दैछ, पराक्रम भावमा निकै पराक्रमका साथमा कार्य गर्ने शुभ अवसर प्राप्ति अवश्य पनि रहनेछ। यहाँहरूको मेहनत, यहाँहरूको बिलिभर्स यानि जुन कडाभन्दा कडा मेहनत गरिरहनु भएको छ त्यो मेहनतको फल प्राप्ति गर्नुपर्ने समय यहाँहरूका लागि बनिराखेको छ। तर एउटा महत्त्वपूर्ण अर्को कुरा रहेको छ, जुन भावमा राहुको गोचर चलिराखेको हुन्छ त्यो भाव पूर्णतया शुभ फल प्राप्तिका लागि पनि कठिन हुने गर्दछ सज्जनबिन, र पूर्णतया अशुभ फल पनि प्राप्ति हुँदैन अनि मिश्रित फलदायी राहुले बनाइदिनेछ, थोरै दूषित बनाउने कारणले गर्दाखेरि जहाँ पापी ग्रह राहु मायावी ग्रह रहेको छ, जुन भावमा यदि बस्दछ या जुन दृष्टि तपाईँको चाहिँ राहुले दिने गर्दछ त्यहाँ शुभ बेनिफिट त हुन्छ, लाभ प्राप्ति हुन्छ सर्टेन समयका लागि, तर त्यसबाट हानि पनि निम्तिन्छ सज्जनबिन। यही नै हो राहुको माया। अनि इल्युजन, भ्रम, राम्रो चिजलाई नराम्रो देखिन थाल्छ, नराम्रो चिज राम्रो सुन्दर लाग्न थाल्छ है। त्यो प्रकारको स्थिति हो राहुले बनाउँदैछ। एकदमै सावधान रहनुहोला। मेष राशिका व्यक्तित्वहरू, यहाँहरूको पञ्चम दृष्टि पराक्रम भावमा पर्नेवाला छ। यहाँहरूको मेहनतमा सफलता प्राप्ति रहने, गरिएको कर्ममा सफलता, आनन्दता सँगसँगै यहाँहरूका लागि धन, व्यापार, व्यवसाय, बिजनेस गर्ने व्यक्तित्वहरूका लागि भने अत्यन्त उच्च फल रहनेछ अनि पर्फेक्ट गेन गर्न सक्ने समय यहाँहरूको बिजनेस पोइन्टमा अत्यन्त सुन्दर देखिएको छ, जहाँ मेष राशि हुने व्यक्तित्वहरूका लागि सज्जन। अर्को कुरा, यहाँहरूको भाइ यानि आफूभन्दा सानो भाइहरूसँगको सम्बन्धमा भने तालमेल गडबड बन्नेवाला छ, यानि आर्ग्युको स्थिति, आर्ग्युमेन्टको स्थिति बनिदिन्छ, अटोमेटिक बन्छ सज्जनवृन्द। यहाँनिर किनकि पञ्चम दृष्टि जब पराक्रम भावमा पर्नेछ यहाँहरूको, जहाँ आफूभन्दा सानो भाइहरूसँग तपाईँको चाहिँ सम्बन्धमा इल्युजनको स्थिति, आर्ग्युमेन्टको स्थिति, झैझगडाको स्थिति या तपाईँको चाहिँ एकअर्का बिचमा मनमुटावका स्थितिहरू अवश्य पनि बढ्नेछ सज्जन। र साथमा विशेष गरिकन राहु यानि फ्रड पनि मान्न सकिन्छ र साथमा जसलाई प्रेजेन्टमा तपाईँको चाहिँ महत्त्वपूर्ण भूमिका राहुले खेल्दैछ, अत्यन्त सावधान रहनुहोला। र साथमा अर्को दृष्टि पर्नेछ सज्जनवृन्द, यहाँनिर निकै महत्त्वपूर्ण दृष्टि पर्नेछ जहाँ यहाँहरूको सन्तानमा प्रगति रहनेछ। र साथमा सेयर मार्केट, सट्टाबाजी या तपाईँको चाहिँ आकस्मिक रूपमा धन लाभको स्थिति जहाँ यहाँहरूका लागि अत्यन्त तब राम्रो रहनेछ राहुको कृपा। यहाँहरू डिसिप्लिनमा अत्यन्त ध्यान केन्द्रित जुन काम गरिरहनु भएको छ त्यसमा फोकस यहाँहरूको अत्यन्त रहनुपर्ने हुन्छ, अन्यथा थोरै भ्रमित या दिग्भ्रमित भइदिएका खण्डमा चकनाचुर हुन्छ। सारा सपनादेखि लिएर सारा यहाँहरूले जे सोचिराख्नु भएको छ त्यो ठ्याक्कै विपरीत बनाइदिन्छ राहुको मायाले। यदि यहाँहरूको जीवनमा पनि के कस्तो चलिराखेको छ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यहाँहरूलाई चिना कुण्डली हेर्नु छ या तपाईँको चाहिँ ग्रह गोचरको स्थितिले कामहरूमा इल्युजन, बाधा, ढिला, सुस्ती, लाइटको अवस्था फेस गरिराख्नु भएको छ, हेल्थ इस्यु प्रब्लमदेखि लिएर अन्य कुराहरूमा बाधा या एजुकेसनमा तपाईँको चाहिँ रुकावटको स्थितिहरू या यहाँहरूको व्यापार व्यवसाय कर्मक्षेत्र कुन कर्मक्षेत्रमा सफलता प्राप्ति हुने गर्दछ र साथमा कुन क्षेत्रमा अत्यन्त यहाँहरूका लागि लाभकारक स्थिति रहने गर्दछ, भाग्य र भविष्य जान्नका लागि यहाँहरूले विशेष गरिकन 9846647395 वाट्सएप बटी यहाँहरूका लागि खुल्ला रहनेछ सज्जनबिन। यहाँहरूको समस्या या यहाँहरूको तपाईँको चाहिँ कुनै पनि दोष शान्ति, बाधा शान्ति, ग्रह शान्ति या तपाईँको चाहिँ विधि विधान, उपाय, तन्त्र मन्त्र यन्त्रका कामहरू छन् भने यहाँहरूले सिधै सम्पर्क राख्न सक्नुहुनेछ, आफ्नो प्रब्लम फेस गराउन सक्नुहुनेछ, चिना कुण्डली हेर्न पनि सक्नुहुनेछ। र साथमा विशेष गरिकन अगाडि बढौँ। अब यहाँनिर तपाईँको चाहिँ सन्तान सुख, यहाँहरूका लागि सन्तानको सुख प्राप्ति रहनेछ सज्जनबिन। जसको सन्तान हुन सकेको थिएन, निकै लामो समयदेखि यहाँहरूले प्रतीक्षारत हुनुहुन्थ्यो, तर पनि कोसिस सय कोसिस फेल भइसकेका थिए भने पनि त्यो यहाँहरूको साकार रहनेवाला छ। सन्तानको प्राप्ति अवश्य पनि रहनेछ, त्यो इच्छा शक्ति यहाँहरूको परिपूर्ण रहनेवाला छ। यो राहुको कृपाले सज्जनवृन्द, यानि स्याडो प्लानेट ग्रह जो मायावी ग्रह राहुको आशीर्वाद यहाँहरूको जीवनमा बन्दैछ। र साथमा अर्को रहेको छ ओभर कन्फिडेन्स पावर जुन बनिराखेको छ, will power होइन, ओभर कन्फिडेन्स पावर जुन बनिराखेको छ यहाँहरूको सोचाइमा, यहाँहरूको बुद्धिमा, यहाँहरूको विवेकमा, हर क्षेत्रमा राहुको जब दृष्टि पर्ने गर्दछ त्यहाँ पूर्णतया सफल बनाउन दिँदैन सज्जनवृन्द। केही न केही बाधा, सफलता सँगसँगै बाधा पनि पछाडि लहर ल्याएर आउँछ। त्यो हो राहु। एकदमै सावधान रहनुहोला। यदि ओभर कन्फिडेन्स पावर यहाँहरूको बनिराखेको छ भने जसलाई लेभलमा राख्नुहोस्, ब्यालेन्समा राख्नुहोस्, उत्तम रहनेछ सज्जनवृन्द। र साथमा अर्को रहेको छ यहाँहरूका लागि सम्बन्धमा खराबीका स्थितिहरू, यो राहुको मायाले बन्नेछ, जहाँ सप्तम दृष्टिद्वारा राहुले यहाँनिर तपाईँको चाहिँ सम्बन्धहरू जुन बनिराखेका सम्बन्धहरूलाई बिगार्ने प्रयत्न अवश्य पनि रहनेछ सज्जन। र साथमा अर्को रहेको छ यहाँहरूका लागि विशेष गरिकन साथीभाइ इष्टमित्रबाट यहाँहरूका लागि धोकाको स्थिति बन्ने देखिन्छ। अत्यन्त सावधान रहनुहोला। मित्रजनहरूबाट धोका, पार्टनरसिपमा कुनै काम गर्दै हुनुहुन्छ भने अत्यन्त सोच विचार गरेर मात्र कुनै पनि या गभर्मेन्ट सेक्टरका कोर्ट कचहरी मुद्दा मामिलाका कामहरूदेखि लिएर यहाँहरू व्यापार व्यवसाय बिजनेसका कुराहरूदेखि लिएर अन्य क्षेत्रहरूमा यहाँहरूले कुनै पनि साझेदारीमा कर्म गर्दै हुनुहुन्छ भने साथीभाइबाट धोका अवश्य पनि रहनेछ। र साथमा नवम दृष्टि सप्तम भावमा पर्नेछ सज्जनवृन्द, जसको प्रभावले यहाँहरूका लागि सप्तम भाव यानि तपाईँको चाहिँ सेभेन्थ हाउसलाई अत्यन्त एक्टिभ बनाउनेछ राहुले। कुन कुन क्षेत्रमा सफलता रहनेछ? यहाँहरूको बिजनेस पोइन्टमा अत्यन्त सफलता रहँदैछ, जहाँ धन लाभको स्थिति पनि बन्नेछ र साथमा रोकिएको धन पनि प्राप्ति या शत्रु बाधाको स्थिति बनिराखेको थियो जसमा यहाँ धन फसेको स्थिति थियो भनेपछि धन उठ्न सक्ने सम्भावना अत्यन्त राम्रो देखिएको छ मेष राशि हुने व्यक्तित्वहरूका लागि। र साथसाथमा यहाँहरूका लागि सफलता सँगसँगै भाग्यको उदय पनि रहनेछ, धन लाभ सँगसँगै विवादको स्थिति पनि बनाइदिनेछ राहुले। इल्युजन, आर्ग्युमेन्ट, झै झगडाका स्थितिहरू सम्बन्धमा जोड तोड बन्नेछ सज्जन। पार्टनरसिपमा गरिएका कर्महरूबाट पनि धोका अवश्य पनि रहनेछ र साथमा यही स्थिति मेष राशिका व्यक्तित्वहरूका लागि बन्दैछ। राहुले अत्यन्त यहाँहरूको जीवनमा जुन भावमा राहुको दृष्टि पर्छ या जुन भावमा या हजुरको कर्मक्षेत्रमा या दाम्पत्यमा या तपाईँ कुनै पनि क्षेत्रमा परेका खण्डमा अनेकौं प्रकारका बाधा, इल्युजन, भ्रमदेखि लिएर नकारात्मकतालाई पनि अगाडि बढाउँछ, सकारात्मकतालाई पनि अगाडि बढाउँछ। तर सेयर मार्केट अन्य मार्केटमा जो व्यक्तित्व इन्भल्भ हुनुहुन्छ उहाँहरूका लागि भने बेटर परिणाम राहुले दिँदैछ। भाग्यमा कैयौँ क्षेत्रमा सफलता पनि दिलाउनेछ मेष राशिका व्यक्तित्वहरूका लागि, जसको म्यारिड लभ लाइफमा मात्र सीमित रहनेवाला छैन सज्जन। र लभ लाइफ जिरहनुभएका व्यक्तित्वहरूका लागि भने म्यारिड लाइफमा तपाईँ चाहिँ प्रमोसन स्रोत रहनेछ, यानि विवाहका कुराहरू अगाडि बढ्नेछन्, विवाहमा सफलता अवश्य पनि रहनेवाला छ यहाँहरूका लागि। र साथसाथमा गरिएका कर्ममा सफलता पनि प्राप्ति रहनेछ मेष राशि हुने व्यक्तित्वहरूका लागि। जय रहोस्, शुभ रहोस्। प्रिय दर्शकवृन्द, यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला। यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ, ग्रह गोचरको शान्ति गर्नु छ, विधि विधान उपाय गर्नु छ, कामहरू बनेको छैन, अधुरो मात्रै हुन्छ, धोका मात्र प्राप्ति भइरहन्छ, बाधा मात्र प्राप्ति भइरहन्छ। यस्ता यहाँहरूको व्यापार व्यवसाय बिजनेसदेखि लिएर अनेकौं स्थितिमा हानि नोक्सानीको स्थिति बनिराखेको छ भने यहाँहरूले सिधै सम्पर्क राख्न सक्नुहुनेछ सोलुसनका लागि 9846647395 मा। जय रहोस्। राष्ट्रदेव पशुपतिनाथको कृपा, माता भगवती जगदम्बिकाको आशीर्वाद यहाँहरूको जीवनमा शुभ बनोस्। ओम नमः शिवाय।